हालेलुया, हालेलुया। हुन्छ, आदरणीय दिदीलाई धन्यवाद यो समयको लागि। अनि विशेष गरी हाम्रो आदरणीय परमेश्वर पितालाई म धन्यवाद दिन चाहँदछु, यो सुनौलो समय मलाई दिनुभयो। अनि आदरणीय पास्टर बाउ अनि पुनम दिदीलाई पनि म धन्यवाद दिन चाहँदछु, यो अवसर मलाई दिनुभयो। हालेलुया। प्रभु येशूको नाममा सबैलाई जय मसीह। हुन्छ, तपाईँहरूले माथि देख्नुभयो होला आजको वचनको शीर्षकहरू। र आज वचनमा जानुभन्दा अगाडि आउनुहोस्, वचनको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना ममा सहभागी हुन सक्नुहुनेछ है त। धन्यवाद महान जिउँदो र पवित्र र दयालु कृपालु परमेश्वर बुबा, फेरि पनि मेरो शिर झुकाएर तपाईँको चरणमा आउँदछु प्रभु। आज हामीलाई टाढा नजिकबाट भेला गरिकन यो समय यो घडीमा ल्याउनु भयो र तपाईँलाई आराधना गर्न लागि आज हामीलाई यो सुनौलो समय दिनुभयो प्रभुजी, धन्यवाद। र जुन वचन म बोल्न गइरहेको छु, जुन वचन आज यो मण्डलीलाई खाँचो छ, तपाईँ स्वयं भएर मेरो ओठ जिब्रामा भइकन तपाईँ स्वयं बोल्नुहोस् परमेश्वर बुबा। म मात्रै बोलेँ भने त हाँसोको पात्र हुनेछु प्रभु, तपाईँ स्वयं ममा भएर बोल्नुहोस्। तपाईँको वचनले भन्दछ मत्ती 4:4 प्रभु, मानिस रोटीले मात्र बाँच्दैन तर त परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेर तपाईँको वचनले भन्दछ परमेश्वर बुबा। आजको जुन वचन म बोल्न गइरहेको छु, तपाईँ पवित्र आत्मा ममा रहनुहोस् र बोल्नुहोस् प्रभु। धन्यवाद। यो छोटो बिन्ती प्रार्थना सुनेर ग्रहण गर्नुहोस् प्रभु येशूको नाममा, आमेन। हालेलुया। हुन्छ, आज तपाईँहरूको माझमा म पर्फेक्ट भएर चाहिँ आज यहाँ उभिँदै छुइनँ है। अनि मैले सबै कुराहरू जानेर म यहाँ उभिँदै छुइनँ, तर मैले जे अध्ययन गरेँ, जे बुझेँ तपाईँहरूको माझमा त्यो बाँड्न गइरहेको छु। अनि वचन चाहिँ दुई धारे तरवार हो, यसले जबसम्म काट्दैन तबसम्म मान्छेलाई एउटा सुन्दर भाँडो बनाउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि म पनि सिक्दैछु है। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँहरूको माझमा केही छोटकरी रूपमा मैले वचन लिएर आएको छु। अनि सुन्नुहोला, मबाट भुल त्रुटि भयो भने तपाईँहरूले मलाई व्यक्तिगत रूपमा भन्न सक्नुहुनेछ है त। हुन्छ, यति भन्दै आजको वचनको शीर्षक रहेको छ प्रार्थना भनेको के हो। तपाईँले माथि पनि देखिरहनु भएको छ होला। प्रार्थना भनेको के हो, किन गर्नु जरुरी छ, प्रार्थना भनेको के होइन र प्रार्थनाले हाम्रो जीवनमा के ल्याउँदछ भन्ने विषयमा छ। तपाईँहरूसँग नोट छ भने लेख्न सक्नुहुनेछ। अनि आज मत्तीको पुस्तकबाट बोल्न गइरहेको छु। मत्तीको पुस्तकलाई हामीले हेर्ने हो भनेदेखिलाई यस पुस्तकलाई मत्तीले लेख्नुभएको सुसमाचार भनिएको छ। अनि सुसमाचारको अर्थ मत्तीले यहाँ मजाले लेख्नुभएको छ। यहाँ यसरी लेख्नुभएको छ, सुसमाचारको अर्थ यही हो कि येशू ख्रीष्ट मानिसका पापको लागि आफ्नो प्राण दिनलाई संसारमा आउनुभयो र उहाँमा विश्वास गर्ने सबैजनाले पापको क्षमा पाउँछन् र स्वर्गको राज्यमा पस्न पाउनेछन् भनेर लेखिएको छ है। अनि अर्को छोटकरी रूपमा सुसमाचार भनेको के हो भनेर मत्तीले यहाँनिर पनि वचनद्वारा पनि लेख्नु भएको छ। छोटकरी रूपमा सुसमाचार भनेको के हो भनेर यूहन्ना 3:16 प्रष्ट रूपमा लेख्नु भएको छ है। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ सुसमाचारको अर्थ हो है। बाइबलमा विद्वानहरूमध्ये है धेरैजनाको विचार यो छ कि चारवटा सुसमाचार मत्तीको होइन तर मर्कुसको सुसमाचार पहिले लेखिएको थियो भन्ने कुराहरू हामी पाउँदछौँ। हामीले यो कुराहरू मर्कुसको सुसमाचारको परिचयमा पाउँदछौँ है। तर धेरैजनाको विचार यो पनि छ कि येशूको 12 जना चेलाहरूमध्ये एकजना मत्ती नाउँ भएका कर उठाउने मानिसले मत्ती 10:3, मर्कुस 3:18, मर्कुसले भन्दा पहिले येशूको जीवनको बयान अरमिक भाषामा लेखेको थिए भन्ने कुराहरू पनि हामी पाउँदछौँ है। तब मर्कुसको सुसमाचार पक्का गरी लेखेपछि मत्तीले ईश्वरीय संवाद 55देखि 65मा आफैले लेखेको बयान संशोधन गरे भन्ने कुराहरू हामी पाउँदैछौँ। यसमा मर्कुसको सुसमाचार पनि गाभेको कुराहरू हामी पाउँदछौँ। अनि वास्तवमा 55वटा पदहरू बाहेक मर्कुसको पुरा सुसमाचार मत्तीको सुसमाचारमै गाभेको कुराहरू पनि हामी यहाँनिर पाउँदछौँ। अनि मत्तीको सुसमाचारको अन्तिम संशोधन मत्ती आफैबाट वा तिनीसँग सम्बन्धित मानिसबाट ग्रिक भाषामा लेखिएको थियो भन्ने कुराहरू पनि हामी पाउँदछौँ। अनि त्यस्तै गरी मत्तीले लेखेको सुसमाचारका 1050 पदहरूमा 500वटा पदहरू चाहिँ मर्कुसको सुसमाचारमा पाइन्छ है। अनि अरू दुईवटा पदहरू चाहिँ लुकाको सुसमाचारमा पनि हामी पाउँदछौँ। बाइबलमा धेरै विद्वानहरूको विचार यो पनि छ कि मर्कुसको सुसमाचार बाँकी येशूको शिक्षाको अर्को एउटा सङ्ग्रह थियो है, जसलाई मत्ती र लुकाको आआफ्नो सुसमाचारमा गाभे भन्ने कुराहरू पनि हामी पाउँदछौँ। अनि धेरैजनाको विद्वानहरूको भनाइअनुसार मत्तीको सुसमाचारको अन्तिम संशोधन ईश्वरीय संवाद 70देखि 80मा एन्टोकिया सहरमा गरिएको थियो भन्ने कुराहरू पनि हामी पाउँदछौँ। अनि मत्तीको सुसमाचार विशेष गरी यहूदीहरूको निम्ति लेखिएको थियो है। अनि यस सुसमाचारमा मत्ती बारम्बार देखाउँछन् कि कसरी पुरानो नियम है, पुरानो करार यहूदी धर्मशास्त्रका अगमबाणीहरू येशूको जीवनमा पुरा भयो भन्ने कुराहरू मत्तीले बारम्बार भनेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। आज हामी मत्ती 26को 36देखि 46सम्मको वचनलाई हेर्नेछौँ। यो वचनको परिभाषालाई अथवा सन्दर्भ कन्टेक्स्टमा हामी हेर्ने हो भनेदेखिलाई यो वचन चाहिँ परमेश्वर येशूको विषयमा छ है। अनि उहाँ गिरफ्तार एरेस्ट हुनुभन्दा अगाडि उहाँ मानिसको स्वरूपमा संसारमा हुनुहुँदा उहाँलाई कसरी मारिनेछ र उहाँलाई कसरी क्रुसमा टाँगिनेछ भन्ने कुराहरूले उहाँको प्राण कसरी गहिरो शोकले र पीडामा मरेतुल्य भएको थियो भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यस विषयमा छ है। अनि यही कुराहरू हामी हेर्ने हो भनेदेखिलाई मत्ती 26को 36देखि 46सम्मको वचनमा पनि हामी पाउँदछौँ। अनि मर्कुस 14को 32देखि 42मा पनि पाउँदछौँ। अनि लुका 22को 39देखि 46मा पनि हामीले पाउँदछौँ यो कुराहरू। अब आउनुहोस् हामी आजको वचनलाई हेर्नेछौँ। मत्ती 26को 36देखि 46सम्म हामी हेर्नेछौँ है त। यहाँ यसरी लेखिएको छ, तब येशू गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। 37 र म आफूसँग पत्रुस र जबदियाका दुई छोरालाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। तब उहाँले चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता, मैले यो नपाई हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेट्नुभयो, किनकि तिनीहरूका आँखा लोलाइरहेका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पटक प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ गएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ। मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। उठ, जाग रहो, हेर, पक्राइदिने नजिकै छ। हालेलुया। यहाँनिर हामीले हेर्ने हो भनेदेखिलाई अथवा विश्लेषण एनालाइज गर्ने हो भनेदेखिलाई है, गेत्सेमनी बगैँचा चाहिँ एउटा ठाउँ हो जहाँ ओलिभको है दानालाई तेल निकाल्नुको लागि चाहिँ भारी तौलमा है कुल्चिने गर्थ्यो। यो ठाउँहरूमा हामीले यो प्लेसलाई हामीले हेर्ने हो भनेदेखिलाई, अनि येशूले पनि यही ठाउँमा गएर प्रार्थना गर्नुभएको छ। यही ठाउँमा येशूलाई उहाँको मृत्यु चाहिँ अब नजिक आइपुगेको छ भन्ने कुराहरू थाहा गर्दै गर्दा उहाँ मानिसको स्वरूपमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँ एकदमै व्याकुल हुनुभएको कुराहरू हामी पाउँदछौँ। मत्ती 26को 36 र 36मा यो 36 र 39मा यो कुराहरू लेखिएको हामी पाउँदछौँ। लुका 22को 44मा है, लुकाको पुस्तक 22को 44मा यसरी भन्दछ, अत्यन्तै सङ्कष्टमा परेर अनुग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुल्ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए भनेको छ है। यो कुराले एउटा कुरालाई दर्शाउँदछ है, उहाँलाई कति गाह्रो र पीडा दुःख है परेको रहेछ भन्ने कुराहरू हामी यहाँबाट थाहा गर्न सक्छौँ। अनि यस विषयमा कसैले यसरी भनेका छन्, यो पीडा कसैले पनि महसुस गर्न सक्दैन भनेर लेखेका छन् है। कसैले यो कुराहरू भनेका छन्, No man can feel this pain भनेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ होला। परीक्षामा नपर्न लागि प्रार्थना गर र जाग रहो। आत्मा चाहिँ तयार छ तर शरीर दुर्बल छ। त्यसैले आत्मिक रूपमा जागा हुनु जरुरी छ भन्ने कुराहरू प्रभु येशूले चेलाहरूलाई सिकाइरहनु भएको हामी पाउँदछौँ मत्ती 26को 40 र 39मा पनि। यहाँनिर येशूले तीन पटक पितालाई प्रार्थना गर्नुभएको हामी पाउँदछौँ मत्ती 26को 39, 44 र 46मा। हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस् भनेको हामी तीन पटक परमेश्वर येशूले पितालाई प्रार्थनामा भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। येशूले यहाँनिर किन प्रार्थना गर्दै हुनुहुन्छ र यो कचौरा मबाट किन हटोस् भन्दै हुनुहुन्छ? आज हामीले यो प्रश्न लाग्न सक्छ। तर कचौराले परमेश्वरको क्रोध र न्यायको खनाइएको प्रतीक थियो है। यशैया 51को 17ले यसरी भन्दछ, ए यरूशलेम, त जसले प्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्माइदिने कचौराबाट पिएर त्यो रित्तिएको छस्, जाग, ए त जाग, त जाग भनेको छ है। येशू चाहिँ एउटा मानिसको स्वरूपमा हुनुहुन्थ्यो है, र येशूले यो कुराहरू थाहा थियो उहाँलाई। अब उहाँले मानवताको पापको लागि पीडा, एक्लोपन र मृत्यु र थुकाइ, निन्दा, गिल्ला सामना गर्नुपर्छ भनेर है, यो कुराहरू थाहा थियो उहाँलाई। हामीले मत्ती 26:1 र 2मा पनि यो कुराहरू हामी पाउँदछौँ। अनि मत्ती 26:45 र 46मा पनि हामी यो कुरा पाउँदछौँ। त्यसैले येशूले पितालाई प्रार्थना गर्नुभएको, त्यसैले येशूले पितालाई प्रार्थना गर्नुभएको र यो कचौरा मबाट हटोस् भनेको कारण चाहिँ यही नै थियो। आजको वचनबाट हामीले हेर्ने हो भनेदेखिलाई अथवा आजको वचनबाट हामीले के पाठ अथवा लेसन्सहरू सिक्ने हो भनेदेखिलाई चाहिँ पहिलो हो, मानव जातिले शक्ति, बुद्धि र सबै कुरामा परमेश्वरमा भर पर्नु पर्दछ र जस्तै परिस्थिति आए पनि, अवस्था भएर जानु परे तापनि उहाँमा हेरेर प्रार्थना गर्नु आवश्यकता छ। हालेलुया। यो कुराहरू हामी यहाँबाट सिक्न सक्दछौँ है। अनि यो कुराहरू येशूको जीवनमा पनि हामी देख्दछौँ। उहाँ मानिसको स्वरूपमा हुनुहुँदा है, उहाँलाई दुःख हुँदाखेरि परमेश्वर पितासँग है, उहाँसँग रहेर प्रार्थनामा बातचित गर्नुभएको छ। त्यसैले यो कुराबाट हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ कि प्रार्थना भनेको चाहिँ एकमात्र बाटो हो उहाँसँग बातचित गर्ने र उहाँमा रहिरहने हो। हालेलुया। बाइबलमा हामीले प्रार्थनालाई परमेश्वरको अनुग्रह खोज्नु हो भनेर वर्णन गरेको पनि हामी पाउँदछौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ होला। प्रस्थान 32:11मा मोशाले आफ्नो आत्मा परमप्रभुमा पोख्नु भएको कुराहरू हामी यहाँ पाउँदछौँ है। प्रस्थान 32:11ले यसरी भन्दछ, तर मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई अनुग्रहपूर्वक भने, हे प्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? प्रश्न गरेको हामी यहाँ पाउँदछौँ है। अनि पहिलो सामुएल 1:15मा हन्नाले आफ्नो परमेश्वरलाई स्वर्गतिर फर्केर रुँदै प्रार्थना गरेको पनि हामी पाउँदछौँ। पहिलो सामुएल 1:15ले यसरी भन्दछ, तिनले जवाब दिइन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु भनेर है। उसले अनुग्रहपूर्वक परमेश्वरलाई भनेको कुराहरू हामी पाउँदछौँ, परमेश्वरबाट अनुग्रह खोजेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै दोस्रो इतिहास 32:20मा राजा हिजकिया र आमोजाको छोरा यशायाह अगमवक्ताले स्वर्गतिर कराएर परमेश्वरबाट सहायताको निम्ति प्रार्थना गरेको कुराहरू पनि हामी पाउँदछौँ। दोस्रो इतिहास 32:20ले यसरी भन्दछ, यस अवस्थामा राजा हिजकिया र आमोजाको छोरा यशायाह अगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे भनेर है, यो कुराहरू हामी पाउँदछौँ। अनि त्यस्तै भजन सङ्ग्रह 73:28मा र एफिसी 3:14मा मेरो लागि परमेश्वरको नजिक रहनु असल छ र पिताको सामुने आफ्नो घुँडा टेक्नेछु भन्ने कुराहरू पनि हामी पाउँदछौँ।
हालेलुया। भजन सङ्ग्रह 73:28 यसरी भन्दछ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यको वर्णन गर्नेछु। हालेलुया। अनि त्यस्तै एफिसी 3:14 यसकारण म पिताको सामुने आफ्नो घुँडा टेक्नेछु भनेको छ। सबै कुरामा हामीले है परमेश्वरको इच्छालाई खोज्नु जरुरी छ। अनि सबै कुरामा परमेश्वरको इच्छालाई खोज्यौँ भनेदेखिलाई चाहिँ एकदमै असल हुनेछ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। र येशूलाई दुःख र पीडा भएर जाँदै गर्दा प्रार्थनामा उहाँले आफ्नो इच्छालाई होइन तर परमेश्वरको पिताको इच्छालाई खोज्नु भएको पनि हामी अघिको वचनबाट थाहा गर्न सक्छौँ। हालेलुया। त्यसैले प्रार्थना भनेको चाहिँ के होइन भनेदेखिलाई हामीले गरेको प्रार्थनामा हाम्रो इच्छालाई खोज्नु होइन तर परमेश्वरको इच्छालाई चाहिँ खोज्नु हो। हालेलुया। पहिलो यूहन्ना 5:14-15 यसरी भन्दछ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ है। उहाँको इच्छा बमोजिम हामीले जे मागे पनि उहाँले सुन्नुहुनेछ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। हालेलुया। अनि याकूब 4:3 पनि यसरी भन्दछ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्दछौ। आज हामी संसारमा हेर्ने हो भनेदेखिलाई कतिजनाले परमेश्वरलाई प्रार्थना गर्दाखेरि है, प्रभु यो दिनुहोस् त्यो दिनुहोस् मात्रै भन्दैछौँ, तर प्रभु मैले गरेको प्रार्थनामा तपाईँको इच्छा चाहिँ के छ त, त्यो पुरा गर्नुहोस् भनेर हामीले प्रार्थनामा भनिरहेको हुँदैन। त्यसैले हामीले कतिवटा समयमा प्रार्थना गर्दाखेरि सुनाइ भइरहेको हुँदैन। त्यसैले कसरी प्रार्थना गर्ने त? मैले पोइन्ट लेखेको छु यहाँनिर। कुनै कुरामा चिन्ता र फिक्री नमानी परमेश्वरप्रति धन्यवादी हृदय लिएर प्रार्थना गर्नु जरुरी छ। प्रार्थना चाहिँ कसरी गर्ने भन्दाखेरि कुनै कुरामा चिन्ता र फिक्री नमानी परमेश्वरप्रति धन्यवादी हृदय लिएर प्रार्थना गर्नु जरुरी छ। फिलिपी 4:6-7 यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। तर यदि हामीले याकूब 4:1-3 भनेअनुसार हामी जिरहेको छौँ भनेदेखिलाई हाम्रो प्रार्थनाहरू सुनाइ हुँदैन है। कसैले पढिदिनुहोस् त याकूब 4:1-3। है, यहाँनिर प्रश्न भनेको छ, म फेरि पनि पढ्नेछु।
याकुब 4:1-3 यसरी भन्दछ, तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएको होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ भनेर लेखेको छ है। त्यसैले प्रार्थना चाहिँ हाम्रो जीवनशैली हुनुपर्दछ। असल जीवन हाम्रो जिउनु पर्दछ प्रार्थना सुनाइ हुन लागि चाहिँ। तर आपद विपदमा है चाहिने सम्पर्क गर्ने मात्रै कन्ट्याक्ट, एमर्जेन्सी कन्ट्याक्ट बनाउनु हुँदैन परमेश्वरलाई। आज हामीले प्रार्थना भनेको के हो, किन गर्नु जरुरी छ भन्ने कुराहरूलाई हामीले बुझ्दै गर्दा आउनुहोस् अब हामी प्रार्थना किन गर्नु जरुरी छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अघि हामीले प्रार्थना भनेको के हो, कसरी गर्ने, प्रार्थना भनेको के होइन भन्ने कुरालाई बुझ्यौँ भनेदेखिलाई अब हामी प्रार्थना किन चाहिँ गर्नु जरुरी छ भन्ने कुरालाई हामी हेर्नेछौँ। प्रार्थना किन गर्नु जरुरी छ त? मैले यसरी लेखेको छु, हामीले प्रार्थना गर्नु जरुरी छ किनभने परमप्रभुको वचनले हामीलाई प्रार्थना गर्नुपर्छ भनी सिकाउँदछ। येशू स्वयंले पनि सिकाउनु भएको छ। कलासी 4:2 हामीलाई यसरी भन्दछ, सतर्क भएर धन्यवादी सहित स्थिर भई प्रार्थनामा लागिरहो भनेर भनेको छ है। अनि आजको वचनमा हामीले हेर्ने हो भनेदेखिलाई प्रभु येशूले पनि आफ्नो चेलाहरूलाई जाग रहौ, प्रार्थना गर र परीक्षामा नपर भन्ने कुराहरू सिकाउनु भएको हामी पाउँदछौँ मत्ती 26:41। त्यसैले प्रार्थना चाहिँ धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। त्यसैले प्रार्थना गर्नु चाहिँ जरुरी छ प्रत्येक दिन। हालेलुया। अब हामी प्रार्थनाले चाहिँ हाम्रो जीवनमा के ल्याउँदछ त भन्ने कुरालाई हेर्नेछौँ है। प्रार्थनाले चाहिँ हाम्रो जीवनमा के ल्याउँदछ त यदि हामीले प्रार्थना गऱ्यौँ भनेदेखिलाई? तपाईँहरूलाई म एउटा रियल टेस्टिमोनी है, सत्य घटना तपाईँहरूलाई सेयर गर्न चाहेँ। हाम्रो एकजना दिदी हुनुहुन्छ जो अर्को देशमा बस्नुहुन्छ है। उहाँहरूले विवाह गर्नुभएको चाहिँ त्यस्तै 10-11 वर्ष भयो होला। अनि उहाँहरूले चाहनु भएको चाहिँ सन्तान थियो, तर सन्तान भइरहेको थिएन है। उहाँहरूले कति दबाई पानी ट्रिटमेन्टहरू गर्नुभयो र पनि भइरहेको थिएन। अनि उहाँहरूले प्रार्थना चाहिँ गरिरहनु भएको थियो, पास्टर अगजनहरूलाई प्रार्थना गर्नु लगाइरहनु भएको थियो त्यो विषयमा है। अनि उहाँहरूले त्यो गर्दै गर्दा अब तपाईँहरूलाई थाहै छ, मानिसहरूले नानी नहुँदाखेरि कस्तो तरिकाले हेर्छन्, कस्तो दृष्टिकोणले हेर्दछ है। हन्नाको जीवनमा हामीले हेर्ने हो भनेदेखिलाई बाइबलमा उसलाई समाजले कसरी हेपेको छ, कसरी हेरेको छ है। त्यस्तै उहाँ दिदीले पनि त्यो कुराहरूलाई भोग्नु, पक्कै नै यो कुराहरू भोग्नुभयो। तर उहाँहरूले 10-11 वर्षसम्म कन्टिन्यू प्रार्थना गर्नुभयो है। कन्टिन्यू प्रार्थना गर्दै गर्दै जाँदाखेरि आज आएर त्यो प्रार्थना सुनाइ भएको छ है। उहाँहरूको नानी हुनेवाला छ, जन्मिन आँटेको छ। हामीले कतिवटा समयमा भन्ने बित्तिकै उत्तर खोज्दछौँ, तर उहाँको समय भिन्दै छ, हाम्रो समय भिन्दै छ। हामी कतिवटा समयमा हाम्रो इच्छा खोजिरहेको हुँदछौँ। उहाँले गरेको प्रार्थना पुरा हुन लागि 10-11 वर्ष लाग्यो। त्यसैले प्रार्थनाले चाहिँ असम्भव कुराहरूलाई सम्भवमा ल्याउँदछ अनि निराश र आशाहीन जीवनमा खुसी ल्याउँदछ। हालेलुया।
प्रार्थनाले हामीलाई परमेश्वरको उपस्थितिमा लाँदछ र उहाँको उपस्थिति महसुस गराउँदछ यदि हामीले प्रार्थना गऱ्यौँ भनेदेखिलाई। त्यसैले याकुब 4:8 यसरी भन्दछ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। कसरी नजिक आउनुहुन्छ त भन्दाखेरि, कसरी हामी परमेश्वरको नजिक जाने हो त भन्दाखेरि प्रार्थनाद्वारा। त्यो मात्रै हो बाटो हामी उहाँको नजिक जान, नत्र त हामी शरीरमा जान सक्दैनौँ। मैले अर्को पोइन्ट लेखेको छु, परीक्षामा प्रार्थनाले विजय ल्याउँदछ र परीक्षामा पर्नदेखि बचाउँदछ। त्यसैले मत्ती 26:41 यसरी भन्दछ, जाग रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनेर हामी वचनमा पाउँदछौँ है। प्रार्थनाले हाम्रो जीवनमा शान्ति ल्याउँदछ। फिलिपी 4:6-7 यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहौ तर हरेक कुरामा प्रार्थना गर, प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनेको छ। यदि हामीहरूलाई टेन्सन, फिक्री, चिन्ता भइरहेको छ भने प्रार्थना गर्नुहोस्। परमेश्वरले हाम्रो समझले भ्याउनै नसक्ने कुराहरू शान्ति दिनुहुनेछ। हालेलुया। प्रार्थनाले हाम्रो आवश्यकता थोकहरूलाई पुरामा ल्याउँदछ है। प्रार्थनाले हाम्रो आवश्यकता थोकहरूलाई पुरामा ल्याउँदछ। मत्ती 21:22 यसरी भन्दछ, विश्वास गरे प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। हालेलुया। बिमारीलाई प्रार्थनाले चङ्गाई ल्याउँदछ। आज हामी कतिजना बिमारीहरू छौँ होला यहाँनिर है, तर प्रार्थनाले चाहिँ बिमारीलाई चङ्गाई ल्याउँदछ। याकुब 5:14-15 यसरी भन्दछ, के तिमीहरूमध्ये कोही बिमारी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ भनेर लेखेको छ। हालेलुया। हामीले नजानेको गहिरो र गुप्त कुराहरू प्रार्थनाले हामीलाई थाहा गराउन ल्याउँदछ अथवा उत्तर ल्याउँदछ। यर्मिया 33:3 यसरी भन्दछ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरो र गुप्त कुराहरू म तँलाई बताउने छु भनेको छ। आमेन। सुरक्षा, चङ्गाई र क्षमा प्रार्थनाले ल्याउँदछ। दोस्रो इतिहास 7:14 यसरी भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भनेर लेखेको छ। हालेलुया। प्रार्थनाले मण्डलीमा वृद्धि ल्याउँदछ है। प्रार्थनाले मण्डलीमा मेलमिलाप ल्याउँदछ। प्रार्थनाले हृदयमा लागेको चोट र घाउ निको पार्दछ। प्रार्थनाले सबै किसिमको समस्याहरूको समाधान ल्याउँदछ। हालेलुया। आज तपाईँहरूलाई मेरो जीवनको सानो जीवन गवाई भन्न चाहे, प्रार्थनाले मेरो जीवनमा के ल्याएको थियो भन्ने कुराहरूलाई। सायद म नेपालमा 10, 11, 10, 9-10 वर्षको थिएँ होला है, तर म एउटा एडिक्टनेसबाट गुज्रिरहेको थिएँ। त्यो सानो उमेरमा हुँदाखेरि पनि साथीभाइको सङ्गतमा लागेर, लतमा लागेर चाहिँ म सिगरेट खानु भएको थिएँ है। अनि सिगरेट खाँदै गर्दाखेरि मलाई छुटाउन लागि चाहिँ एकदम गाह्रो थियो, गाह्रो भएको थियो। महिनै पछि चाहिँ आम्डा रेफर हुनुपर्थ्यो म। अनि त्यो डक्टरले एक्सरेमा हेर्दाखेरि चाहिँ मेरो दुइटै लङ्सहरू चाहिँ के भन्छ त्यो दुलो परिसकेको थियो भनेर उनले देखाउँथ्यो। अनि सेलेन कस्तो लाउँथ्यो भन्दा शरीरले पोल्ने खालको सेलेन लाउँथ्यो, पहेँलो खालको। जिन्दगीमा मैले त्यस्तो खालको सेलेन कहिले पनि देखेको थिइनँ। अनि त्यस्तो लगाउँदाखेरि एकदमै शरीर पोल्थ्यो। र पनि फेरि जाति भयो, दबाई पानी दिन्थ्यो त आयो, फेरि त्यस्तै गर्थ्यो, महिनै पछि कुद्नु पर्थ्यो हस्पिटल। अनि त्यस्तो हुँदा हुँदै 2010मा हामी अमेरिका आयौँ। अमेरिकामा आएर पनि साथी फेरि घरकै छेउमा खाने मान्छे नि भेटाए है। अनि त्यो खाने मान्छे भेटाएको कारणले गर्दा के भयो त भन्दाखेरि त्यो बिस्तारै उसँग लिङ्क हुँदै गर्दाखेरि खान चाक भन्दै भन्दै अब छोड्छु होला भनेको कुरा त फेरि रिपिट हुन थाल्यो हो। अनि 10 र 11मा सम्म मलाई त्यस्तो भयो, एकदमै छोड्न गाह्रो पऱ्यो। त्यो एडिक्टनेसबाट, त्यो लतबाट मलाई निस्किनै गाह्रो पऱ्यो। मेरो मम्मीले प्रार्थना जहिले गरिदिनुहुन्थ्यो है, नेपालमा हुँदा पनि प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यस्तो अवस्था भएर जाँदै गर्दाखेरि पनि प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यो प्रार्थना गरिरहनुहुन्थ्यो उहाँले, र पनि मैले त्यो आदतलाई छुटाउन सकिरहेको थिइनँ। अनि मैले पनि 2011मा प्रार्थना गर्नु थालेँ, प्रभु म त एउटा छोरा मात्रै हो, दाजु पनि छैन, दिदी पनि छैन, बहिनी पनि छैन, भाइ पनि छैन, म छोड्न चाहिरहेको छु तर म सकिरहेको छुइनँ। मलाई केही कथमले केही भयो भने मेरो बाआमा कसले पाल्छ, मेरो बाआमालाई के हुन्छ होला, यो अमेरिकामा न इङ्ग्लिस बोल्न जान्नुहुन्छ भनेर मैले प्रार्थना गरेँ है। यस्तो अवस्थामा छु प्रभु, मलाई सहायता गर्नुहोस्, मेरो मनले त म छोड्नु खोजिरहेको छु तर सकिरहेको छुइनँ, ममा तपाईँ रहनुहोस्, मलाई सहायता गर्नुहोस् भनेर मैले कन्टिन्यू प्रार्थना गरेँ। त्यो कोही कोही बेला त यस्तो पनि हुँदो रहेछ, खाने थालेपछि, खाने व्यक्ति भएपछि प्रार्थना गर्नु पनि हतपत आउँदैन रहेछ है। अनि त्यो भएको कारणले गर्दाखेरि मैले त्यतिखेर जान्नी नजानिकन मनमा जे लाग्छ मैले त्यही भनेर प्रार्थना गरेँ। तर साथी घरको छेउमा भएको कारणले टुक्रुक टुक्रुक आइपुगिहाल्थ्यो त्यो, अनि जाने होइन भन्थ्यो, प्रार्थना त गरिरहेको छु, के गरौँ गरौँ है, त्यस्तो हुन्थ्यो। अनि मैले त्यो साथीलाई केही दिन पछाडि ऊ आउनुभन्दा अगाडि मैले दैलो लक लगाइदिन थालेँ। अब यो लतबाट त छुटिनु छ, प्रभु मलाई जसरी पनि छुटाउनुहोस्, म आफै कन्ट्रोल गर्नु सकिरहेको छुइनँ भनेर प्रार्थना गर्दै मैले ऊ आउनुभन्दा अगाडि मैले दैलो लक लगाउन थालेँ। घरमै नै कोही छैन जस्तो बनाएँ। उसले कति ढकढक गर्थ्यो, मैले खोल्दिनँ थिएँ। अनि 3-4 महिनासम्म उसँग मेरो जति पनि स्कुलहरू थियो, मिडल स्कुलमा पढ्दाखेरि है, मैले सबै क्लासहरू चेन्ज गरेँ उसँग भएको, किनकि यसो समय पाउने बित्तिकै गइहालौँ भन्थ्यो, अनि आफूलाई पनि अब त्यस्तै खाने बानी भएको त्यस्तै हुन्थ्यो है। अनि मैले उसँग भएको क्लासहरू पनि जति पनि थियो मैले चेन्ज गरेँ। अनि चेन्ज गरेर भएर जाँदै गर्दाखेरि मैले 3-4 महिनासम्म त्यस्तो भएर गएँ। अनि एक वर्षसम्म, झनै एक वर्षसम्म मलाई त्यो लतबाट छुट्न लागि गाह्रो भयो। अनि मैले साथीलाई पनि त्यसरी ढोका उगारिनँ। अनि साथसाथै मैले सङ्गत चाहिँ कस्तोसँग गर्नु थालेँ भन्दाखेरि चाहिँ पास्टर बाबुहरूसँग, लिडरहरूसँग अनि प्रभुको जनहरूसँग चाहिँ मैले सङ्गत गर्नु थालेँ। अनि उहाँहरूले सम्झाउनुहुन्थ्यो, मैले भन्थेँ उहाँहरूलाई, म त यस्तो भएर गइरहेको छु, मलाई मेरो बाआमाको एकदम टेन्सन लाग्छ, मेरो बाआमा केही जान्नुहुन्न, सिधा हुनुहुन्छ, म यो छोड्न सकिरहेको छुइनँ, केही कथमले हामी त बाटोमा आउनु पऱ्यो भने त गाह्रो पर्छ, मलाई प्रार्थना गरिदिनुहोस्, केद्वारा चाहिँ छुट्न सक्छ भन्दाखेरि सुधार केन्द्र जा भन्छ। अनि सुधार केन्द्र त जाँदिनँ हौ म भने, मैले प्रार्थना चाहिँ गरिदिनुहोस् भने मैले होइन। अनि उहाँहरूसँग हिँड्दै जाँदाखेरि कतिजना असल पास्टर अगजनहरूले मलाई गाइड गर्नुभयो। अनि राम्रो राम्रो साथीहरू, प्रभुमा अघि बढेको साथीहरू, दाजुभाइहरू मैले पाएँ त्यतिखेर। अनि यसरी पार्क पार्कमा गएर सुसमाचार सुनाउने ठाउँहरूमा पनि हामी पुग्यौँ।
अनि बिस्तारै बिस्तारै त्यत्तिकै त्यत्तिकै हुँदा हुँदै एक वर्ष लाग्यो मलाई त्योबाट स्ट्रगल भएर जान लागि कम्प्लिटली त्यतिखेरको समयमा है। अनि मम्मीले जुन समयमा मलाई प्रार्थना गरिदिनु भएको थियो है, नेपालदेखि त्यस्तो अवस्था भएर सानो उमेरमै त्यसरी लत लागेर अहिलेसम्म लत लाग्नुमा म कहाँ पुग्थेँ होला, मलाई पनि सोच्न सक्दिनँ म है। त्यतिखेर मम्मीले त्यस्तो प्रार्थना गरिदिनु भएको कारणले गर्दाखेरि उहाँले दिनौँ रुँदै प्रार्थना गर्नुहुन्थ्यो, मेरो छोराको जीवनमा प्रभु सुधार ल्याइदिनुहोस्, यस्तो थोकहरूबाट हटाइदिनुहोस् भनेर जहिले प्रार्थना गरिदिनुहुन्थ्यो, सुरक्षाको लागि प्रार्थना गर्नुहुन्थ्यो। आज आएर म यो अवस्थामा छु। प्रार्थना सुनाइ हुन लागि चाहिँ धेरै समय लाग्यो है, तर उहाँले जब सुनेर उत्तर दिनुभयो, अहिले मेरो जीवन चाहिँ परिवर्तन भएर तपाईँहरूको माझमा छु। हालेलुया। त्यसैले प्रार्थना चाहिँ धेरै महत्त्वपूर्ण चिज हो है। त्यसैले प्रार्थना गर्नु चाहिँ जरुरी छ। प्रत्येक दिन तपाईँ कस्तो अवस्था भएर जाँदै हुन्छ, प्रभुलाई भन्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थना कुनै विकल्प होइन, तर प्रार्थना चाहिँ कुनै अप्सन होइन, तर म्यान्डेटोरी हो है। धेरैजनाले प्रार्थना चाहिँ अप्सनल हो भनेर मान्छेले मनको दुःख पीडाहरूलाई चाहिँ मान्छेलाई भन्छ, मलाई यस्तो भइरहेछ उस्तो भइरहेको छ भनेर मान्छेलाई भन्छ। तर प्रार्थना कुनै विकल्प होइन, तर म्यान्डेटोरी हो है, अप्सन होइन, म्यान्डेटोरी हो, कमान्ड हो प्रार्थना भनेको चाहिँ। येशू स्वयंले पनि कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू सिकाएको हामी बाइबलमा पाउँदछौँ। आज हामी कतिजना है गाह्रो अवस्था भएर गइरहेको छौँ होला, कति आर्थिक अवस्था, कति म जस्तै एडिक्टनेस भएर गइरहेको छौँ होला, कतिजना बिमारी अवस्थामा छौँ होला र विभिन्न किसिमको रोग र समस्याहरूसँग लडिरहेको छौँ होला। आज तपाईँ र मलाई चुनौती चाहिँ यही नै छ कि विश्वास साथ प्रार्थना गर्नुहोस्। सबै कुरामा है, सबै कुरा उहाँलाई सुम्पिदिनुहोस्। आजको वचनमा येशूले है आफ्नो प्रार्थनामा पिताको इच्छा खोजे जस्तै तपाईँले पनि आफ्नो प्रार्थनामा उहाँको इच्छा खोज्नुहोस् र सबै कुरामा उहाँमा भर पर्नुहोस् र सबै कुरा उहाँलाई सुम्पनुहोस्। अनि उहाँलाई नै हामीले सबै कुराहरू भनौँ, उहाँमा मात्रै सबै कुराहरू भर परौँ, उहाँमा मात्रै हामी सबैले विश्वास गरौँ अनि हाम्रो जीवनमा परिवर्तन आउनेछ। हालेलुया। तर हामीले विश्वास साथ चाहिँ प्रार्थना गर्नु जरुरी छ। हालेलुया। यो कुराहरू भन्दै गर्दा आजको वचन यतिमा राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।